दुईवटा जेनेरेसनलाई नै हामीले चाहिँ नि एकमुष्ट बनाउन सक्यो भने त त्यो हाम्रो सफलता हो नि त। त्यो पनि अर्को रिजन हो।
म साम्राज्ञीतिर जान्छु।
हस्,
अलिकति गम्भीर भूमिका आर्यनले भनिसकेपछि पहिला पनि गम्भीर भूमिका गर्नुभएको थियो कि मङ्गलममा, अलिकति आफ्नो अलिकति पहिला खेलिरहेको भन्दा, अनि सिनेमाको अप्रोच आयो, त्यसपछि काम गर्दाखेरिको अनुभवहरू, अनि एउटा आफ्नो सिनियर एजको मान्छेसँग काम गरिरहेको, अलिकति फरक एजकोसँग काम गर्दाखेरिको अनुभव कसरी एक्सेप्ट गर्नुभयो सिनेमालाई?
मङ्गलमा चाहिँ अलिकति डिफ्रेन्ट थियो। हजुर हजुर। जहिले पनि मैले अब नर्मली जति पनि मुभीहरू गरेँ नयाँ एक्टर्सहरूसँग गरेँ, सो कसैले सोचेको थिएन कि म फेरि हुन्न, लाइक सबैजनाको के थियो भने सोचाइ अब साम्राज्ञीले फेरि कुनै नयाँ एक्टरसँगै मुभी गर्छ होला भनेर। तर लाइक अनि कि प्रदीपसँग पनि जसले पनि मलाई लिनु खोजिरहेको थियो, तर सोचेको भन्दा अनएक्सपेक्टेड भयो नि त आर्यन सिग्देलसँग। अनि त्यसपछि अब मान्छेहरूले किन आर्यन सिग्देल भनेर पनि कतिजनाले मलाई क्वेसन गर्यो। मैले किन नाइ, त्यस्तो राम्रो एक्टर होइन, अहिलेसम्म मैले जति पनि अब लाइक केटा एक्टर्सहरू देखेँ होइन, मैले आर्यन दा जसरी एक्सप्रेसन दिनु सक्ने, एक्सप्रेस गर्नु सक्ने मैले कोही पनि देखाएको छैन अनेस्टली। अनि उहाँसँग काम गर्नु पाउँदा त यो त मेरो लागि एकदमै राम्रो अपर्च्युनिटी हो। त्यसमाथि अब सिनियर भए पनि, मैले सिनियर भएपछि झन् मैले कति सिक्नु पाउँछु। नर्मली जहिले पनि नयाँ एक्टर्सहरूसँग हुँदाखेरि मैले सिकाइराख्नु पर्थ्यो कति कुराहरू, क्यामेरा एङ्गल होस् कि इमोसन्स होस् कि अदा होस् कि क्यामेरासँग हुन्न फ्लर्ट गर्ने होस् कि, त्यो सबै मैले सिकाइराख्नु पर्थ्यो कि। तर first time I was the one जसले चाहिँ मलाई लाग्थ्यो कि मलाई कति कुराहरू थाहा छ, तर जब मैले उहाँसँग काम गरेँ मलाई कति कुराहरू थाहा पनि थिएन रहेछ, कति कुराहरू लाइक सिकिरहेको छु अझै पनि होइन। सो लाइक एकदमै सजिलो भयो काम गर्न, अनि त्यो एज डिफरेन्स भनेर त्यस्तो भएन, लाइक एकदमै सजिलो भयो।
मेच्योर्ड मान्छेसँग काम गर्दाखेरि कतिपय मेच्योर्ड पनि भइन्छ कि, त्यो पुरानो अनुभवले धेरै चिज सिकाउँछ पनि।
हजुर हजुर।
त्यस्तो के के भयो तपाईँको कायरामा त्यो किसिमको?
कायरामा एक त अब मेरो क्यारेक्टरै मेच्योर थियो होइन, केटी भन्दाखेरि केटी त्यस्तो एजेड केटी पनि होइन, सी is teenage पनि होइन, ट्वेन्टिजमै छ ऊ। तर लाइक जति पनि हाम्रो डायलग्सहरू, इमोसन्सहरू थियो नि, अनि वर्ड्सहरू सबै यो मेरो लागि नयाँ थियो कि। अनि मैले नर्मली मुभीमा अलिकति हट्के त्यस्तो क्यारेक्टर्सहरू गरेको थिएँ, यसमा चाहिँ totally opposite, very romantic, very कस्तो त्यो मेच्योर क्यारेक्टर थियो। सो मलाई कति ठाउँमा गाह्रो भएको थियो डायलग्सहरू मैले बोल्दाखेरि, कति वर्ड्सहरू प्रोनाउन्सिएसन्सहरू मेरो राइट थिएन, अनि कति ठाउँमा मैले फिलिङ्स ल्याउनु सकिरहेको थिइनँ because मलाई त्यो डायलग नै नबुझेपछि। सो मलाई त्यो बेला चाहिँ आर्यन दाले गर्दा धेरै सजिलो भयो, अरूहरूले बुझाउनु सक्थेन, आर्यन दा वाज the only one होइन। उहाँले चाहिँ कस्तो मजाले बुझाइसिने कि, अनि उहाँले एकचोटि बुझाएपछि कि आर्यन दा मेरो छेउमा वरिपरि भइसकेपछि अन the spot मैले राम्ररी दिन सक्थेँ।
यसपालि मेहनत पनि गर्नुभएको छ, कायरामा रिस्क पनि लिनुभएको हो, एउटा एक किसिमको आइरहेको बेलामा।
मलाई के लाग्छ, रिस्क लिनु सक्नुपर्छ जस्तो लाग्छ। रिस्क पछि गएर त्यही कुरा रिस्क लियो भने के थाहा एकदमै राम्रो हुनसक्छ, के थाहा त्यो सबक पनि हुनसक्छ, लेसन पनि हुनसक्छ। तर मलाई चाहिँ यो स्क्रिप्ट एकदमै मन पऱ्यो।
किन रिस्क भन्यो भने स्टोरी कायरामाथि छ, टाइटल कायरा छ र तपाईँकै वरिपरि कथा घुमिरहेको छ सुन्दाखेरि, होइन आर्यन?
हजुर हजुर।
हजुर,
उहाँको वरिपरि कथा घुमिरहेको छ होइन? त्यो हिसाबले चाहिँ कायरामाथि कतिको न्याय गर्नुभएको छ? कायरा क्यारेक्टर त्यो तपाईँलाई कस्तो लाग्यो? त्यो क्यारेक्टर त्योभन्दा पहिला अनुभव थियो कि थिएन?
अफकोर्स थिएन, because एकदमै नयाँ भएर नि अफकोर्स थिएन।
अनि क्यारेक्टरलाई कतिको न्याय गरे जस्तो लाग्छ आफैलाई भन्ने कुरा।
त्यो
जस्तै त्यो कहिले हुन्छ नि, जस्तै मलाई डक्टर बन्नु पर्यो, म त डक्टरलाई भेटेर त्यो मान्छेसँग सङ्गत गरेर बल्ल आफूलाई डक्टरमा उतार्छु। तपाईँलाई जस्तो कायरा भन्ने क्यारेक्टरहरू कहीँ पहिला भेट्नु मात्रै थिएन, त्यस्तोलाई कति रिसर्च गर्नु, कति गाह्रो रहेछ यो?
मैले रिसर्च गरेको थिएँ, फेरि अलिअलि क्लिप्सहरू पनि खोजेको थिएँ, हेरेको थिएँ। अनि त्यसमाथि यो क्यारेक्टरै अलिकति डिफ्रेन्ट भएर मलाई यो मेरो लागि एउटा टास्क जस्तो थियो कि, जस्तै यो गाह्रो हुन्छ मलाई थाहा छ, तर म गरेर देखाउँछु भनेर, त्यसले गर्दा मैले साइन गरेको यो मुभी।
धेरै टास्क लिनुभएछ है। अनि कायराबाट तपाईँ टास्क एउटा कुरा गर्नुभएको छ, मेच्योर्ड पनि हुनु, तपाईँलाई लाग्छ अब दर्शकले मलाई यो ट्र्याकमा नै एक्सेप्ट गर्छन् भनेर? किनभने तपाईँलाई त तपाईँको एजले त तपाईँले जहिले पनि लभ गरिरहेको चञ्चल केटी एकदमै त्यही एजमा हेरिरहेको, कहिले त रिस्क पनि हुन्छ कि नाना पाटेकरले एउटा चुप्की के भन्ने फिल्म खेल्दाखेरि पुरुष मेरो शुभकामना त्यस्तो नहोस्, एकदम राम्रो हुन्छ। किनभने आर्यनको विशेषता भनेको आर्यनले बनाएका सिनेमा सबै हिट मात्रै भइरहेछ।
योभन्दा अगाडि दुईवटा सिनेमा हिटै भएको राम्रो चलेका हुन्। त्यो आफ्नो आर्यनको सिनेमा भनेपछि दर्शकले माया गर्छन् आफूले बनाएको भनेपछि, होइन? त्यो हिसाबले गर्नु
तर होइन, एउटा साम्राज्ञीले आफ्नो ट्र्याकभन्दा बाहिर रहेर गरे पनि उसको एज र उसको जुन जेनेरेसन छ त्योभन्दा बाहिर रहेर चाहिँ गरेको युथ नै हो सिनेमामा, युथ नै हो
म आफूभन्दा एजेड क्यारेक्टर बने।
होइन, मैले भनेको
उसको
आफ्नो ट्र्याक केही चेन्ज भयो नि भन्न खोजेँ।
मैले साइकोलोजिकली
होइन। ठिक छ, किन ट्र्याक भन्दा पनि एउटा कुरो के भने लभ स्टोरी सिनेमा गरिरहेको थियो, लभ स्टोरी सिनेमाबाट सिनेमा तिनटै लभ स्टोरी सिनेमाबाट उसको चाहिँ नाम माथि आइरहेको भनेपछि यो लभ स्टोरी सिनेमा नै हो। यो यति कुरा हो कि त्यो सिनेमामा गरिरहेको क्यारेक्टरभन्दा मात्र डिफ्रेन्ट क्यारेक्टर, त्यो क्यारेक्टरको सोचाइ मच्योर्ड हो।
सोचाइ मेच्योर हो। ल त्यो लभ भनेपछि त्यो फर्स्ट लभ त्यो खेलाचीवाला होइन, it's like दुईजना ठुलो मान्छेहरू होइन, लाइक उनीहरूले दुःख देखिसक्यो सुख देखिसक्यो होइन, तर अब चाहिँ जब उनीहरू जब प्रेममा हुन्छन् अब चाहिँ कसरी जान्छ त यो कुरा, कसरी ह्यान्डल गर्छन् यो कुरा, मेच्योर मान्छे जसरी त्यसरी गएको छ यो कुरा चाहिँ।
तपाईँको क्यारेक्टर एज अ लभमा मात्रै छ कि कुनै प्रोफेसनमा पनि छ? क्यारेक्टर चाहिँ लभमा मात्रै छ कि कुनै पेसामा प्रोफेसनमा पनि छ भने,
प्रोफेसनल
प्रोफेसनमा छैन।
कुनै स्टडी अथवा केही छैन?
छैन
दाइलाई फिल्म चल्नुपर्ने थ्रेट कतिको छ दाइ?
हजुर,
थ्रेट कतिको छ, चल्नै पर्छ भन्ने अथवा चल्ने आधारहरू के के छन् दाइ?
चल्नै पर्छ भने त त्यो त उद्देश्य हो, थ्रेट होइन। त्यो सबै निर्मातालाई हुन्छ, सबै मेकरलाई हुन्छ।
होइन, त्यो मतलब तपाईँको पछिल्लो सिनेमाहरूले त्यति राम्रो व्यापार गरिरहेको छैनन्।
सिनेमाहरू चलेनन्, त्यति राम्रो भएनन्, व्यापार गरेनन्, त्यो रिजनले गर्दा यो सिनेमा चल्दैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सिनेमा छोड्नुहुन्छ कि अर्को सिनेमा गर्नुहुन्छ कि यो सिनेमा चल्दैछ कि नचल्दैछ भने तपाईँ के चाहन्छ भन्दाखेरि मैले सिनेमा मेहनत गर्ने हो। एज एन निर्माता पनि मेहनत गर्ने, एज एन कलाकार पनि मेहनत गर्ने। म एज एन कलाकार मात्र मेहनत गरेको ठाउँमा त्यो मेकरहरूले त्यो सिनेमालाई सोचेको जस्तो नबनाइदिन सक्छ। तर म एज एन मेकर छु, एज एन कलाकार पनि छु भनेपछि मैले जे सोचेको छु, जुन दर्शकको सोचाइको लेभल छ त्यो लेभलमा लगेर पुर्याएर मैले सिनेमा गर्ने प्रयास गरेको छु। त्यो रिजनले गर्दाखेरि सिनेमा चल्छ भन्ने कुरा एउटा ढुक्क छु, थ्रेट छैन मलाई कुनै पनि थ्रेट छैन। म यसपालि एकदमै, किनकि जसरी पहिलो सिनेमाको पहिलो लुक ट्रेलर आएदेखिको जुन रेस्पोन्स आएको छ नि दर्शकबाट, यो मेरो कुनै पनि सिनेमामा आएको छैन अहिलेसम्म। त्यही भएर त्यो रिजनले म ढुक्क छु। थ्रेट भन्ने कुरा के भन्दाखेरि मैले भनेको छु भोलिको दिनमा यो सिनेमा म गरेँ, मेरो प्रोफेसन मैले जानेकै यो हो, न मैले चिया बेच्न जानेको छु, न मैले मोमो बेच्न जानेको छु, न के गर्नु। मैले जानेको भनेको सिनेमा बनाउनु र सिनेमा खेल्न हो, कलाकारिता गर्न जानेको। मैले भोलिको दिनमा एउटा रेस्टुरेन्ट चलाउने मान्छेले हिजो 100जना मान्छे आएको थियो यार, आज त 2जना मात्र मान्छे आयो भने भोलिपल्ट रेस्टुरेन्ट बन्द गर्दैन। त्यो मान्छेले त्यो आफ्नो प्रोफेसनलाई क्यारी गरिरहन्छ। त्यसरी नै यो मेरो प्रोफेसन हो, न मैले यो पपुलारिटी कमाउनलाई गरेको, न स्टारडम कमाउनलाई गरेको। यो मलाई भगवान्ले के गरिदियो भने तँ गएर गर्ने काम के हो भनेको तैँले एक्टिङ गर्ने हो। मेरो प्रोफेसन हो, मैले पपुलारिटी पनि यो प्रोफेसनले गर्दा पाएको, स्टारडम पनि यो प्रोफेसनले गर्दा पाएको। स्टारडम भए पनि नभए पनि, पपुलारिटी भए पनि नभए पनि, सिनेमा चले पनि नचले पनि म सिनेमा कन्टिन्यू नै गरिरहन्छु। यो एउटा कुरा चाहिँ मेरो त्यो हो। तर सिनेमा चल्ला नचल्ला, ओहो ला के होला, त्यो थ्रेट चाहिँ मलाई कहिले पनि हुँदैन। सिनेमा आफूले मिहिनेत गर्ने हो, मिहिनेत गरेर त्यो चिजलाई मार्केटिङ गरेर लगेर हलमा पस्किदिने हो। त्यसपछि सिनेमा दर्शकको हातमा हो। दर्शकले दुईजनाले मात्र हेर्नुहोस् र राम्रो छ भन्नुहोस्, म फेरि अर्को सिनेमा बनाउँछु। मलाई कहिले पनि त्यो सिनेमा चल्दोस् भन्ने थ्रेट चाहिँ हुँदैन।
पहिलेको सिनेमाभन्दा अहिले राम्रो रेस्पोन्स पाइरहेको छु, एकदम कम्प्लिमेन्ट पनि राम्रो पाइरहेको छु भन्नुहुन्छ, त्यसमा साम्राज्ञी एड भएर पनि हो के लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरा के हुन्छ नि, सब्जेक्ट हुन्छ कि हिजोको दिनमा उसले पनि त, उसलाई साम्राज्ञीले पनि त अघि भर्खरै भन्यो कि यो सिनेमाको जति रेस्पोन्स मैले अरू कुनै पनि सिनेमाको पाएको थिएन। म आर्यन सिग्देल एड भएर हेर्नु कि त्यो त्यहाँ जे कन्टेन्ट देख्नु भयो नि, आर्यन सिग्देल भएर यो
होइन, कमेन्टहरू हेर्दा त तपाईँहरूको जोडीलाई लिएर पनि धेरै कमेन्टहरू छन् नि त, त्यो चाहिँ त कमेन्ट हेर्नुहुन्न गर्नुहुन्न, मतलब
हजुर होइन, मैले त देखेको अहिलेसम्म जति पनि देखेको छु राम्रो कमेन्टै देखेको छु मैले चाहिँ नराम्रो कमेन्ट देखेको छैन।
पर्सनल्ली कन्टेन्टलाई लिएर भन्दा अथवा ट्रेलर लिएर भन्दा जोडीलाई लिएर बढी प्रतीक्षित बनिरहेको हो नि फिल्म, त्यो मान्नुहुन्छ?
ए त्यो झन् राम्रो, त्यो सबभन्दा प्लस पोइन्ट हो, त्यो पहिलो सफलता होइन, त्यो पहिलो सफलता हो।
मैले भन्न खोजेँ त्यही, त्यो प्लस भएको मान्नुहुन्छ मान्नुहुन्न भन्दा?
किन भन्दाखेरि लभ स्टोरी सिनेमा भनेको दुईजना केटाकेटीलाई मन पराइदिएन भने त्यो मान्छे दर्शक चाहिँ कहिले पनि त्यो लभ स्टोरीको त्यो डेप्थमा पुग्नै सक्दैन। लभ स्टोरीको डेप्थमा पुग्नलाई सबभन्दा सुरुमा मन पराइनु पर्ने चिज चाहिँ त्यो पेयर हो। त्यो पेयरलाई मन पराइदिनु भएको छ, त्यो रिजनले पनि अझ थ्रेट छैन मलाई।
के अरे आर्यन, यो
कायराले तपाईँको करियरलाई कता लाला अब?
मेरो करियरलाई दाइ थिएटरमै लान्छ, सिनेमा हलमै लान्छ, किनकि अर्को पनि सिनेमै गर्ने हो। त्योभन्दा बाहिर, त्योभन्दा म दाइ हिजोको दिनमा सिनेमा नराम्रो हुँदाखेरि पनि मेरो करियरलाई केही पनि फरक परेन। जसरी मैले पहिला काम गरिरहेको थिएँ त्यसरी नै काम गरिरहेको छु। सुरुमा सिनेमा एकदमै धेरै राम्रो हुँदा पनि म त्यसरी नै काम गरिरहेको थिएँ। म यतिका वर्षमा मेरो सहकर्मीहरूले जब कि 150-200वटा सिनेमा खेलेर बाहिरिनु भयो, त्यो मेरो भर्खर 30-35वटा सिनेमा हुँदैछ। मेरो सिनेमा गर्ने शैली सेम नै हो। मेरो करियरलाई कुनै पनि सिनेमा ब्लास्टिङ भए पनि केही फरक पर्दैन, कुनै पनि सिनेमा चाहिँ बक्स अफिस नराम्रो भयो भने के फरक पर्ने? म मेरो होइन, म होइन, मेरो काम गर्ने शैलीमा छैन, मेरो करियरलाई त मैले लाने होइन, मेरो करियरलाई लाने भनेको बक्स अफिसले र दर्शकले हो।
फरक त पर्ला, एउटा स्पिड तलमाथि होला।
मैले काहीँ पनि लान सक्दिनँ मेरो करियरलाई। मैले चाहेँ भने म अहिले दौडिहाल्छु नि, म कहाँ पुऱ्याउँछु पुऱ्याउँछु नि, मैले लाने होइन, मेरो करियरलाई लाने मेरो पब्लिकले मात्र हो।
तपाईँको एक्सपेक्ट के त अब?
हजुर,
यसले तपाईँको हाइट बढाउँछ कि बढाउँदैन कायराले?
मेरो त हाइट बढाउँदैन दाइ, कायरा सिनेमाको चाहिँ हाइट बढाउँछ, किनकि सिनेमा एकदमै राम्रो बनेको छ। सिनेमा म साँच्चीकै भन्दाखेरि ढुक्क भएको सिनेमा हो। दर्शकले जुन सोचको सिनेमा चाहनु भएको थियो त्यही सोचको सिनेमा लिएर आएको छु भनेपछि म एउटा ढुक्क छु। मलाई बढाउनु भन्दा पनि सिनेमा र सिनेमामा आउने चाहिँ दर्शकलाई बढाइदियो भने पुग्छ, मलाई चाहिँ केही पनि बढाउनु पर्दैन।
अघि आर्यनले कथाको कुरा गर्दाखेरि कुनै सोसाइटीको यो इभेन्टबाट ऊ भएको हो, इन्सपायर भएर गरेको कथा के छ कथा?
हजुर दाइ, होइन त्यो मैले त कन्सेप्ट मात्र सोचेको, क्यारेक्टर र कन्सेप्ट मात्र सोचेको हो। यो एउटा हामीभित्रै हुने एउटा व्यथा, हामीभित्रै हुने एउटा पीडामा उन्मुक्त भएको क्यारेक्टरलाई खोजेको। तपाईँमा पनि भएको, ममा पनि भएको, साम्राज्ञीमा पनि भएको, यहाँ सबैजना जति जानुहुन्छ उहाँहरू सबैमा भएको त्यो भित्रको व्यथालाई मात्र निकाल्न खोजेको। मैले त्यो कुनै सोसाइटी अथवा कुनै चिजमा रहेर त्यो ठाउँमा गएर, यो cinema is always larger than life होइन, म मेरो लागि चाहिँ त्यो हो।
मैले कथाको सिनोप्सिस बुझ्न खोज्दा केही खुल्छ कुरा?
सिनप्सिस बुझ्न खोज्दाखेरि केही कुरा के खुल्छ भन्दाखेरि खुल्छ कि
भन्यो भने त त्यस्तो त्यस्तो खुलिहाल्छ नि।
होइन, सिनेमा विषय लभ स्टोरी
दुईजना व्यक्तिहरू छन्, दुईजना lucky for love, unlucky for no, unlucky for love, lucky for everything, unlucky for love. दुईजनाकै लाइफको त्यो ऊ छ, त्यो जय भन्ने क्यारेक्टर छ। जब मायाको कुरा आउँछ ऊ फेलियर हुन्छ, त्यो फेलियर भएपछि त्यो कुरालाई सहन नसकेपछि ऊ यहाँबाट भागेर विदेश जाने हो, जहाँ हामीले 96-97% सिनेमा सुटिङ गर्यौँ। विदेश जाने हो, त्यहाँ गइसकेपछि उसको भेट त्यस्तै व्यक्तिसँग हुन्छ जो व्यक्ति एउटा इच्छा बोकेर आएको हुन्छ, जुन म भन्न सक्दिनँ तपाईँहरूलाई। त्यही अब्सट्याकल रोमान्स ट्राभलिङमा चाहिँ नि, त्यसपछि इमोसन्सहरूमा चाहिँ सिनेमा अगाडि बढ्छ। भन्न सक्ने यति हो, योभन्दा एक्लै नै भन्न सक्ने
बिचको एउटा क्यारेक्टर लुकाइरहेको छ क्यार होइन,
छ। क्यारेक्टर्सहरू धेरै छन्, धेरै हुनुहुन्छ। अब त्यो होइन, लुकाएको त छैन हामीले, त्यस्तो केही भने त्यस्तो लुकाएको छैन, तर त्यो जय र कायराको रिलेसनलाई बिल्डअप गर्नलाई सब क्यारेक्टर्सहरू धेरै नै हुनुहुन्छ।
एक दुईजना पात्र लुकाएको छौँ क्यार हामीले होइन, ब्रेक गर्ने मान्छे। तपाईँले यसपालि चाहिँ डिरेक्टर हुन त धुवाँ यो नसामा काम गरिसक्यो लक्ष्मण भाइसँग तपाईँले गरिसक्नु भएको हो, पछि कन्टिन्यू दिनेशसँग काम गर्नुभयो, यसपालि फेरि लक्ष्मणसँगै काम गर्नुभएको छ।
हजुर, दुईवटा फिल्म। हजुर,
यो सिनेमा त दिनेशसँग गर्ने कुरो थियो क्यार पहिला होइन,
होइन, दिनेशसँग गर्ने कुरा थियो, दिनेशसँग टकिला सनराइजको हामीले प्लान गरिरहेको थियो, तर त्यो सिनेमाको स्क्रिप्ट चाहिँ नि चित्त बुझ्दैन।
त्यो अस्ट्रेलियामा गर्ने भने टकिला सनराइज हो।
होइन, अस्ट्रेलियामा गर्ने होइन, त्यो थाइल्यान्डमा गर्ने भन्ने कुरा थियो। त्यो टकिला सनराइज थियो, त्यो टकिला सनराइज अब स्क्रिप्ट अब चित्त नबुझ्यो, नबुझ्दा नबुझ्दै फेरि त्यसपछि दिनेश पर्वमा बिजी भयो, त्यसपछि फेरि वो प्रसाद गर्ने भन्नु थाल्यो। त्यसपछि मसँग यो आइडिया थियो, मैले डेभलप गरि नै रहेको थिएँ, त्यो रिजनले गर्दाखेरि म यता कायरा बनाउनु थालेको।
कस्तो छ
त्यो उसँग र उसको त्यो हामीले गर्न लागेको प्रोजेक्टसँग कुनै पनि सम्बन्ध नै छैन यसको।
कस्तो लक्ष्मणको काम कस्तो निक्लिरहेको छ यसपालि?
मैले लच्छुसँग काम गर्ने अब डिसाइडै किन गरेको भन्दाखेरि धुवाँ यो नसा काम गर्दादेखि नै उसको सोच्ने शैली र त्यो आइडिया र क्रिएटिभिटी मलाई मन परेको हो। किनकि ऊ मेरो सोचाइमा ठ्याक्कै म्याच हुन्छ उसको सोचाइ, किनकि म ऊभन्दा अलिकति अगाडिको मान्छे, तर म युथसँग बसेर युथको सोचाइमा सिनेमा बनाउनु खोज्ने मान्छे र मैले मभन्दा कम र मभन्दा सानो उमेरको र यो युथसँग भिजेको मान्छेसँग सिनेमा बनाउँदाखेरि अहिलेको परिवेशको सिनेमा बनाउन सक्छु नि त मैले। त्यो रिजनले गर्दाखेरि लच्छुसँग मैले टाइअप गरेर काम गरेको। पहिले सुरुमा त उसले सिनेमा गर्दिनँ, डाइरेक्सन गर्दिनँ, प्रोडक्सन मात्र गर्छु भनेको थियो, प्रड्युस मात्र गर्छु भनेको थियो। मैले आफैले चाहिँ नि प्रेसर दिएको हो कि तैँले गर्नुपर्छ, किनकि तँसँग जुन एउटा सोच छ, जुन त्यो सोच त अरूसँग मैले कहाँ कोसँग खोज्नु, फेरि मलाई गाह्रो हुन्छ नि त, तँसँग ट्युनिङ पनि मिल्छ, सोच पनि मिल्छ, सबै चिज मिल्छ भनेपछि त्यसपछि बल्ल मैले उसलाई कन्भिन्स गराएको डाइरेक्सन गर्नलाई।
रिलिजिङ टाइम चाहिँ यसपालि अलि चाडपर्व नभएको, साउनको मजाले झरी परिरहेको, अलिकति यो टाइम रोजियो नि किन रहेछ?
यस्तो छ, मैले के भन्छु भन्दाखेरि म फेयरली सिनेमा गरौँ कसैसँग, किनकि सिनेमाहरू सबैको सिनेमा राम्रो होस्, कसैसँग कसैको सिनेमा नराम्रो नहोस्, किन जुध्ने, किन उ गर्ने। फेरि त्यहाँमाथि हाम्रो हिन्दू शास्त्र अनुसार यो श्रावण भनेको महिलाहरूको प्रेमको महिना हो, किनकि उहाँहरू मेहेन्दी लगाएर कसैको लागि व्रत बसेर, कोही राम्रो होस् भनेर व्रत बसेर, यो श्रावण भनेको मायाको महिना हो र एउटा लभ स्टोरी सिनेमाको लागि यो श्रावण महिना नै बेस्ट हुन्छ जस्तो लाग्यो। फेरि श्रावण 18 गते सिनेमा रिलिज हुँदैछ, श्रावण 20 गते मेरो जन्मदिन हो।
मेरो जन्मदिनको छेको पारेर पनि गरौँ भनेर त्यो किन जन्मदिनको छेको पार्दाखेरि सिनेमाहरू राम्रै भएको छ।
हुन त अघिल्लो वर्ष यही टाइममा एउटा सिनेमा सुपर हिट पनि भएको थियो क्यारे, यही मौसममा साउनको
साउनको 1 गते भएको थियो, साउन सङ्क्रान्तिमा।
त्यो हिसाबले सफलता होला भन्ने हाम्रो चाहिँ सफलताको अग्रिम शुभकामना छ होला भन्ने।
साम्राज्ञीलाई अर्को फिल्मको कन्टेन्टहरू पनि आइरहेछन्, गीत आयो अस्ति, टिजर आयो, उहाँको गीत आएसँगै टिजर पनि आयो, अनि गीत पनि हिजो भर्खर रिलिज भएको छ।
चाहिने नै तपाईँहरूको
दर्शक झुक्किने सम्भावना कति रहन्छ? तपाईँलाई के लाग्छ, यसले असर गर्छ गर्दैन दुईवटा फिल्मको कन्टेन्ट एकैचोटि आइरहँदाखेरि?
झुक्किने चाहिँ हुँदैन, because मलाई एकदमै माया गर्ने र मेरो राम्रो फ्यान फलोवर्सहरू जति पनि हुन्छ नि, मेरो मुभी कहिले नछुटाउने, उहाँहरूलाई थाहा छ कि काइरा कहिले रिलिज हुँदैछ र इन्टु पिन्टु कहिले रिलिज हुँदैछ। सो झुक्किने चाहिँ हुँदैन होला।
तपाईँले चाहिँ बिचमा यो सिनेमामा विवादमा पनि पर्नुभयो क्यारे, फोटोहरू के केले गर्दाखेरि है, के भएको थियो त्यो हामीले त बुझ्नै सकेनौँ।
हजुर, त्यो मेरो पर्सनल त्यो पिक्चर थियो होइन, टाटो आर्टिस्टले अब पोस्ट गर्यो, तर लाइक अब जुम गरेर पोस्ट गरेन, उसले मेरो टाउको समेतै राखिदियो। तर त्यो मैले पिक्चर पोस्ट गरेको थिइनँ, अनि त्यो मैले फोटो पोस्ट गरेँ यस्तो यस्तो आर्टिस्ट भएर के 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 भनेर आएको थियो।
त्यो सिनेमाकै दृश्य थियो कि बाहिरै थियो त्यो पर्सनल?
होइन होइन, त्यो मेरो पर्सनल थियो।
त्यो सिनेमाको सुटिङको टाइममा आयो क्या
सुटिङमा फिलिपिन्समा।
हजुर
मान्छे उतै गएर हो।
हजुर,
उतै फिलिपिन्स चाहिँ फेरि ट्याटुको लागि एकदम फेमस। मेरो त्यो क्यारेक्टर जयको पनि किन ट्याटु छ भने फिलिपिन्समा ट्याटु नभएको मान्छे रेयर बिरलै भेटिन्छ, त्यति धेरै ट्याटु
तर कलाकारहरू त टाटुले त कन्टिन्यू असर पार्छ नि, एकदमै समस्या दिइरहेको हुन्छ नि।
छैन।
अहिले त तपाईँको मेकअपमै के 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 आएको छ होइन, तपाईँको मेकअपले तपाईँको एउटा दागदेखि लिएर के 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 सबै चेप्नुहुन्छ।
यो तपाईँले सिनेमामा यो ट्याटु कहीँ पनि देख्नु हुँदैन भने चाहिँ केही पनि असर गर्दैन, किन यो ट्याटु पनि देख्नुहुन्न तपाईँले सिनेमामा। मेकअप अहिले it's very easy.
त्यसलाई केही गर्नु भएन पर्सनल, त्यसो गर्दाखेरि त मुद्दा मामला हालेर ठुलै सजाय दिन सकिन्छ।
अब बिचरा उसले माफी माग्यो, अनि त्यसलाई त्यो नलम्ब्याउनै सोचेँ मैले।
उसले त्यो नायिका भनेर चिनै गरे कि त्यतिकै उ गरे?
त्यो उसलाई थाहा थिएन, पछि उसले थाहा पायो। मैले उसलाई भनेँ म नेपाली आर्टिस्ट हो होइन, हाम्रो सोसाइटी यस्तो छ, तिमीले नर्मली अब यसरी पिक्चर पोस्ट गर्छौ होला, तर सोच पोस्ट गर्नुभन्दा अगाडि कि मान्छेको टाउको किन राख्नु पऱ्यो, तिमीलाई ट्याटु पोस्ट गर्नु छ भने ट्याटु पोस्ट गरेर टाउको किन राख्नु पऱ्यो। अनि त्यसपछि पछि उसले रियलाइज गर्यो, किनकि उसलाई कति धेरै कल्सहरू आयो कि नेपालबाट, कतिजना चाहिँ मेरो बहिनी बनेर फोटो मागेको उसलाई, अनि कतिजनाले पैसा दिन्छु अझै पिक्चर्सहरू भिडियो पठा भनेर पनि उसलाई मेसेज आएको। त्यसपछि उसले रियलाइज गरेर रहेछ कि ए तँलाई त तेरो भिडियोज र पिक्चर्सको लागि त मलाई पैसा दिनु पनि तयार छ यार मान्छेहरू नेपालबाट अरे कि। सो त्यही
दाइ, हजुरलाई चाहिँ हामीले लभ स्टोरी मुभीहरूमा मात्रै देखिरहेको छ होइन, अलिकति फरक
हजुर होइन नि, होइन नि,
एक्सन पनि।
क्यारेक्टरमा चाहिँ अब कहिले देख्न पाइन्छ?
होइन नि, एकदम फरक फरक क्यारेक्टर गरेको, त्यो फरक फरक क्यारेक्टर गर्दाखेरि त्यो अलग धारमा जाँदाखेरि सफलता धेरै हात नपरेको रिजनले गर्दाखेरि फेरि ब्याक टु लभ स्टोरी आएको। याद गर्नुहोस्, बिचमा मैले एकदमै अलग अलग सिनेमाहरू गर्न आँटेको रिजनले गर्दाखेरि म जहाँ पनि जान्थेँ पुग्यो यो तपाईँको फरक धार पुग्यो, अब लभ स्टोरी तपाईँ जेमा थियो लभ स्टोरी नै गर्नुहोस् भनेर सबैले हुटिङ गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो। तपाईँ रुँदा के ह्यान्डसम देखिनुहुन्छ नि भन्नुहुन्थ्यो मलाई। मैले सबभन्दा रमाइलो पाउने कम्प्लिमेन्ट कि तपाईँ रुँदा क्या ह्यान्डसम देखिनुहुन्छ
रुँदा त साँच्ची दादा कस्तो गुड लुकिङ देख्ने रहेछ।
त्यही भने म अब कस्तो के लाइफ पाएँ कि मैले रुँदाखेरि ह्यान्डसम देखिन्छ मान्छे।
एकचोटि रोइदिनु न त।
ट्रेलर हेर्दा प्लिज त्यसको लागि।
होइन, मैले भन्न खोजेको चाहिँ एउटा एक्टरको चाहिँ हरेक रोलमा चाहिँ उसले
रमाइलो कुरा।
यस्तो छ हजुर, 100% दिने कोसिस चाहिँ गर्छ, तर के छ भन्दाखेरि मैले गरेँ बिचमा सबै थरी एउटा पुलिस अफिसरदेखि लिएर 70 वर्षको बुढोदेखि लिएर एउटा साइकोदेखि लिएर त्यसपछि एक्सनदेखि लिएर सबै रोलहरू ट्राई गरेँ।
100% दिन चाहिँ कोसिस गरेर हुन्छ होइन।
क्रिटिकल्ली कति सिनेमाबाट क्रिटिकल्ली राम्रो पनि ऊ पाएँ, तर दर्शकको माया पाइनँ मैले। त्यो रिजनले गर्दाखेरि म ब्याक भएको लभ स्टोरीमा। I'm back to love story, I'm back.
अबको लभ चाहिँ भनेको लभ स्टोरी नै हो, त्यसो कन्टिन्यू।
यस्तो हुन्छ त लभ स्टोरी भनेर अब यो एउटा धारको एउटा लभ स्टोरी आयो, pure fresh clear love story, यसमा अलिकति एक्सन मिसेको होला, तर जब जहाँ माया हुँदैन त्यहाँ चाहिँ आर्यन सिग्देल हुँदैन भन्ने कुरा चाहिँ अब मैले चाहिँ कन्फर्म गरिसकेँ।
यो होमवर्क लगाएर त केही सिनेमाले सिकाएको पार्ट हो।
हजुर,
होमवर्क त धेरैचोटि रियालिटी, धेरैचोटि रियालिटी थियो त होमवर्कमा त, उमेरदेखि लिएर धेरै चिजहरू
मिठो मुस्कान आयो तपाईँको यार। त्यता नजाऊ, त्यता नजाऊ।
अवार्ड पनि हो नि होइन क्यारेक्टरको त।
हजुर हजुर,
शुभकामना।
केही छ सपना चाहिँ?
सकिहाल्यो। सपनाजी, सपना हो?
नाम।
ओहो।